अहिलेको जुन देशका लागि पनि गम्भीर समस्याको रूपमा देखा परेको र विश्वकै लागि एउटा गम्भीर समस्याको रूपमा देखा परेको कोरोनाको समस्या छ, त्यस विषयमा मान्यजीहरूले उठाउनु भएको छ जिज्ञासा। यस सम्बन्धमा म मान्यजीहरूलाई स्पष्ट गर्न चाहन्छु अलिकति। म हिजोसम्मको डाटा केही मान्यजीहरूलाई सुनाउन चाहन्छु। अहिलेसम्म कुल सङ्क्रमित सङ्ख्या 7177 छ। त्यसमध्ये निको भएर घर फर्किएका, डिस्चार्ज भएकाहरू 1167 छ। यो हिजोसम्मको डाटा हो, आजको मैले लिएको छैन। एक्टिभ केसहरू 5990 छन् र निधन भएकाको सङ्ख्या 20 जना छ। यसमा फेरि म एकपल्ट दोहोऱ्याउन चाहन्छु। मैले यसो भनिरहँदा कतिपयले यसलाई त्यति के कारणले हो यथार्थ भन्दाखेरि अलिकति रुचिकर मान्नुभएको छैन कतिपयले, म जान्दिनँ के कारणले हो। तर यो 20 जनाको जुन निधन भएको छ त्यसमध्ये कोरोनाकै कारणले निधन भएको भन्दा पनि यो 20 जनाको सङ्ख्या हामीले किन भन्नु पर्यो भने जुनसुकै कारणले निधन भएको भए पनि यदि कोरोना सङ्क्रमित भेटियो भने, पाइयो भने त्यस्तो अवस्थामा कोरोनाबाटै निधन भएको भनेर मान्नुपर्छ भन्ने विश्व स्वास्थ्य सङ्गठनको त्यो निर्देश छ, त्यो मापदण्ड बनाएको छ विश्व स्वास्थ्य सङ्गठनले। त्यसकारण अरू विभिन्न कारणले मरेको छ भने पनि, विभिन्न बिमारीले मरेको छ भने पनि त्यस्ता केसहरू हामीले अधिकांश केसहरू त्यस्तै देखेका छौँ। एकाध दुई तिन केसहरू हुनसक्छ कोरोनाकै कारणले निधन भएको, नत्र भने अन्य कारणले निधन भएको तर कोरोना पनि छोएको अवस्था हो र मृत्यु हुनेको सङ्ख्या ठुलो हुनुपर्थ्यो भनेको होइन, तर पनि कोरोनाको कारणले मृत्यु हुनेको सङ्ख्या पनि यति होइन। यो मान्न परेको हो हामीले एउटा स्वास्थ्य सङ्गठनको त्यस मापदण्डको कारणले। त्यसर्थ हाम्रो उपचार विधि र यो हाम्रो प्रतिरोध क्षमता आदि कुराहरूको कारणले निधन हुनेको सङ्ख्या धेरै कम छ। अथवा प्रति 10 लाखमा 0.7%, यो संसारका धेरै देशहरूभन्दा अत्यन्तै न्यून हो। फेरि पनि प्रति 10 लाखमा सङ्क्रमित सङ्ख्या 247 रहेको छ, धेरै देशहरूको भन्दा यो कमै सङ्ख्या हो। टोटल टेस्टको हिसाबले हामीले 3,83,315 टेस्ट गरेका छौँ र प्रति 10 लाखमा परीक्षण सङ्ख्या 13,166 छ, जो अरू धेरै देशहरूभन्दा हाम्रो स्थिति राम्रो छ र साउथ एसियामा भन्ने हो भने भुटानभन्दा पछाडि हाम्रै अवस्था, हामी नै माथि छौँ यसमा। अहिलेसम्म देशमा कम्युनिटीमा सङ्क्रमण फेरि पनि कम रहेको छ। ठुलो सङ्ख्या हामी सबैलाई थाहा छ, असाधारण ढङ्गले हाम्रो क्षमता, हाम्रो तयारी कुनै पनि हिसाबमा भन्दा बढी बाहिरबाट आउनेहरूको सङ्ख्या ठुलो छ, जसले गर्दाखेरि क्वारेन्टाइनमा टेस्ट नपुग्नु वा टेस्टको आवश्यक मात्रामा क्वारेन्टाइनमा टेस्ट गर्न नसकिनु वा प्रतीक्षा गर्न पर्नु वा स्वाब कलेक्सन त्यो एउटा डम्पिङ भएको जस्तो स्थितिमा त्यो क्युमा रहनु, हाम्रो क्षमताले लगातार नभ्याउनु जस्ता कुराहरू अथवा क्वारेन्टाइनको उचित प्रबन्ध पुगेन भन्ने साथीहरूको गुनासो छ। कतिपय ठाउँमा त्यो कुरा हो। किन त्यस्तो भयो त भन्दा हामीले देशभित्रको वा बाहिरको फाटाफुट्टा आगमन, अरू देशहरूको जस्तो फाटाफुट्टा आगमनको सामना गर्न पर्ने अवस्था रहेन। हामीले बाढीको जस्तो सामना गर्नु पर्यो। अरू देशहरूमा केही बाहिरबाट सङ्क्रमित आउने र समुदायमा फैलाउने त्यसको सामना गर्नु पर्यो भने हाम्रो देशमा बाहिरबाट आउने सङ्क्रमित आउनेहरूकै सङ्ख्या, आउनेहरूको सङ्ख्या अत्यन्तै ठुलो र सङ्क्रमित भएरै आउनेहरूको सङ्ख्या ठुलो, जसले गर्दा हामीलाई परीक्षण गर्न पनि त्यत्रो सङ्ख्यामा एकैचोटि परीक्षण गर्न सजिलो रहेन। जस्तो भारतबाट मात्रै आउनेहरूको सङ्ख्या हामीले हेऱ्यौँ भने चैत महिनामा 12,657 थियो, वैशाखमा 11,749 जना रह्यो, जेठ महिनामा 2,41,862 जना भयो। जेठ महिना एउटै महिनामा 2,41,862 रह्यो। असारमा हामीले 3 गतेसम्मको हेऱ्यौँ भने अलिकति घट्दै आएको छ। 1 गते 1,04,000, 1,410 1 गते, 2 गते 4,080, 3 गते 2,012 जनाको आगमन भएको छ। जम्मा असारमा हिजो 3 गतेसम्मको आँकडामा 7,502 जना हिजोसम्ममा आएका छन् 3 गतेसम्ममा। जेठ र असारमा हामीले हेऱ्यौँ भने दैनिक सरदर 7,822 जना आएका छन् दैनिक। हामीसँग अधिकतम परीक्षण सङ्ख्या बढाउँदा कहिले कहिले हामीले 7,000सम्म पुर्याउन सकेका छौँ, नत्र 4,500देखि 4,000 सरदर क्षमता रहेको छ। त्यस क्षमतालाई हामी अभिवृद्धि गरिरहेका छौँ र त्यसलाई अब विभिन्न तरिकाहरू पनि अवलम्बन गरेर यो परीक्षणलाई अनुकूल स्थिति वृद्धि गर्ने, क्षमता वृद्धि गर्ने र परीक्षणमा लामो समय प्रतीक्षा गर्न नपरोस्, निकालिसकेको स्वाब यत्तिकै क्युमा परीक्षणका लागि पर्खिएर बस्ने स्थिति नबनोस् भन्ने कुराहरूमा ध्यान हामीले दिएका छौँ। मैले भने जेठ एक महिनामा मात्रै 2,41,862 जना छन् भने एक महिनामा 2,41,000 भनेको लगभग 2.5 लाख मानिस आउँछन् भने 2.5 लाखको क्वारेन्टिनको व्यवस्था गर्नु भन्न सजिलो छ, तर त्यो क्वारेन्टाइनको व्यवस्था गर्नु, त्यसमा स्वास्थ्यकर्मी, त्यसमा सुरक्षा आदिका प्रबन्धहरू मिलाउनु, खानपिनको प्रबन्ध, यत्रो व्यक्तिहरूलाई खानपिनको प्रबन्ध मिलाउनु, बस्ने प्रबन्ध मिलाउनु, यी सबै कुरा अनि टेस्टिङको प्रबन्ध मिलाउनु सहज कुरा होइन। यसका निम्ति म सबभन्दा बढ्ता स्थानीय तहहरू, स्थानीय जनप्रतिनिधिहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु, जसले अत्यन्त धेरै मेहनतका साथ कष्ट गरेर यी चिजहरूको व्यवस्थापन गरेका छन्। बाहिरबाट भन्नलाई सजिलो छ, भन्नलाई धेरै सजिलो छ, तर ती चिजहरूको व्यवस्था स्थानीय तहमा गर्नका लागि सजिलो छैन। हामी अनुमान गर्न सक्छौँ, जब जेठ महिनामा 2,41,862 जना प्रवेश गरे भने मझौला किसिमको एउटा जिल्लाको पपुलेसन, सानो जिल्लामा त यति पपुलेसन हुँदैन, दुईटा तिनवटा निर्वाचन क्षेत्रको पपुलेसन भयो। यो एउटा ठुलै सहरको पपुलेसन भयो। हाम्रा नगरपालिकाहरू, उपमहानगरपालिकाहरू होलान्, तर नगरपालिकाहरू, धेरै नगरपालिकाहरूको पपुलेसन नै यति छैन भने त्यस ठाउँमा क्वारेन्टाइनका नियम, सोसल डिस्ट्यान्सिङ, त्यसका स्वास्थ्यका अरू प्रबन्धहरू, यी सबै प्रबन्धहरू सहितको व्यवस्था गर्न भूमि, सामग्री, आर्थिक हिसाब किताब र त्यो सेवा उपलब्ध गराउने जनशक्ति, यो हामीले यथार्थपरक ढङ्गले परिकल्पना गरौँ त। यदि हामीले एउटा जिल्लाको कुरा गऱ्यौँ भने बाँकेको नेपालगञ्ज सहरमा यदि 50,000को जनसङ्ख्या छ भने अथवा 1 लाखको जनसङ्ख्या छ भने बाँके जिल्लाभरि गर्दा पनि 1 लाखको क्वारेन्टाइन, त्यो क्वारेन्टाइन बनाउनका लागि डिस्टेन्स मेन्टेन गरेर आवास त्यति नै प्रति व्यक्ति नै पिछेका शौचालय, यी सबै प्रबन्ध गर्ने, अरू त्यहाँ हेरविचार, खानपिन आदि इत्यादिको प्रबन्धका लागि खटिने मान्छे, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायतका अरूका पनि सोसल डिस्ट्यान्सिङ मेन्टेन गरेर गरिने प्रबन्ध, यी सबैका लागि त्यति नै नेपालगञ्ज बजारमा अटेको छ त्यो पपुलेसन भने बाँके जिल्लाभरि गर्दाखेरि त्यति अट्न गाह्रो हुन्छ। कि त्यो मेन्टेन गरेर गराउनु पर्यो, त्यो डिस्टेन्स मेन्टेन गर्नु पर्यो, त्यसका प्रबन्ध गर्नु पर्यो र त्यत्तिकै सङ्ख्यामा अरू मान्छेहरू, स्वास्थ्यकर्मी लगायतका मान्छेहरू, ती सबै चिज गर्ने मान्छेहरू पनि चाहिए, त्यहाँ सरसफाइका मान्छेहरू चाहिए। यो सबै गर्दाखेरिको पपुलेसन कत्रो हुन्छ र त्यसको प्रबन्ध कस्तो हुन्छ भन्ने कुरा हामीले चाहिँ विचार गर्नुपर्छ। त्यसकारण केही कमीहरू यो विश्व कोही पनि कोभिड-19को सामना गर्न तयार भएर बसेको, तयारी गरेर बसेको, प्रतीक्षा गरेर बसेको थिएन। यो आउँछ भन्ने कसैले अनुमान गरेको थिएन। यो डिसेम्बर यता यी 6 महिनामा भयानक ढङ्गले आयो र यसले कति लाख मान्छे दुनियाँबाट लिएर गइसक्यो। यी 6 महिनामा कति लाख मान्छे सङ्क्रमित छन्, सङ्ख्या बढ्दो छ र हाम्रैमा पनि यो सङ्ख्या बढ्दो छ। यसको तयारीका साथ कोही बसेको थिएन र हामीले सुरुदेखि नै यथार्थमा भन्दा तुलनात्मक ढङ्गले भन्ने हो भने अरूको भन्दा राम्रो तयारी गऱ्यौँ। त्यसै कारण हाम्रोमा कुनै अरू कारणले होइन, हाम्रो तयारीकै कारणले सङ्क्रमितहरूको सङ्ख्या पनि कम छ। यो त बाहिरबाट हामीले भारतबाट रोक्नै नसक्ने गरी फ्लो, एक महिनामा जब 2,44,000 को सङ्ख्यामा आउँछ भने यो त रोक्नै नसक्ने खालको, थाम्नै नसक्ने खालको फ्लो हो। तर पनि हामीले थाम्यौँ, हामी प्रबन्ध गरिरहेका छौँ। कुनै फोरकास्ट यस्तो गर्न सकिँदैन र त्यस्तो तयारी पनि गर्न सकिँदैन। हामीले तयारी नगरेको होइन। यति ठुलो सङ्ख्यामा अहिले पनि 1.5 लाखभन्दा बढी नै सङ्ख्यामा क्वारेन्टिनमा मानिसहरू छन्। तीव्रताका साथ स्वाब टेस्टहरू भइरहेका छन्, गर्न नखोजेको छैन। भनेका बेला सामग्री उपलब्ध छैनन्। अहिले पनि दुनियाँमा भनेका बेला सामग्री अब निर्माण हुन थालेका छन्, अब उपलब्ध हुन थालेका छन्। सुरुमा कस्तो भयो? कहिले मलेरियाको औषधि खाऊ भनेको छ, कसले के गर भनेको छ, मान्छेलाई थुमथुम्याउन, चित्त बुझाउन सही, तर मान्छेले अनेक उपायहरू अवलम्बन गरेका छन् भने हाम्रो देशमा त हामीले धेरै उत्तम प्रबन्ध गरेका छौँ। सुरुदेखि लकडाउन गरेका छौँ, जसबाट सङ्क्रमण हुन पाएको छैन। आइसोलेसनमा मान्छे राखेका छौँ, मास्क प्रयोग सिकाएका छौँ, साबुन पानीले हात धुन सिकाएका छौँ, साबुन पानी नपाएका ठाउँमा तातो पानीले भए पनि हात धुन सिकाएका छौँ। यद्यपि कतिपय यत्तिकै बुजुर्ग हुन खोज्ने, जानकार हुन खोज्नेहरूले त्यस्ता कुराहरूलाई उडाएका पनि छन्। हामीले यसका सम्बन्धमा इम्युन सिस्टमका कुरा गर्दा, इम्युन सिस्टम कसरी बढ्छ भन्ने कुरा गर्दा त्यसलाई उडाएका पनि छन्। मैले सडकमा पनि देखेँ, कतिपयले बेसार खाएर निको हुन्छ भने बेसार जेका लागि पनि निको हुन्छ, जेको पनि उपचार हो बेसार भन्ने पनि निस्के। बेसार उपचार होइन मात्रै होइन, कहिले कहिले बेसारले बिखको काम पनि गर्छ।
तर एउटा एन्टिबायोटिक तत्त्व भएको, औषधीय गुण भएको तत्त्व हो बेसार भनिएको। त्यसको अर्थ कुनै पनि चिजको साइड इफेक्ट हुँदैन अथवा कति बेर खान हुन्छ कति बेर खान हुँदैन भन्ने कुरा त हुँदैन। बेसार पनि कोही कोही अवस्थामा खान हुँदैन। रक्त अल्पता भएको छ भने बेसार खान हुँदैन, जन्डिस लागेको छ भने बेसार खान हुँदैन, गर्भवती महिलाले बेसार खान हुँदैन, सुत्केरी महिलाले बेसार खान हुँदैन। यदि आइरनको कमी, ब्लडको कमी छ भने खान हुँदैन। यस्ता अनेक स्थिति हुन्छन् जसमा बेसार खान हुँदैन। अपरेसन गर्नु छ भनेदेखि 48 घन्टा अगाडिदेखि, त्योभन्दा अझ 72 घन्टा वा त्योभन्दा 2-4 दिन अगाडिदेखि बेसार अपरेसन गर्न जाने मान्छेले खानु हुँदैन, किनभने त्यसले रगतलाई पातल्याउने काम गर्छ। त्यो पातल्याउने कामले गर्दाखेरि त्यस्ता स्थितिका मान्छेहरूलाई त्यो हित गर्न आउन सक्छ। कुनै पनि चिज जन्मिने बित्तिकै स्तनधारी जीवहरूले खाने खुवाउने भनेको दुध हो पहिले बच्चालाई। सबभन्दा हितकर, सबभन्दा ठिक भनेको त जन्मिने बित्तिकै पशुले पनि मान्छेले पनि बच्चालाई दुधै खुवाउँछ। तर दुध खान नहुने पनि बिमारी लाग्छ। कस्तो अवस्थामा दुध खानुहुन्छ, कस्तो अवस्थामा हुँदैन। जबकि बच्चा 6 महिनासम्म आमाको दुधै खाएर हुर्किन्छ। तर यस्ता रोगहरू हुन्छन् जतिबेर डाक्टरले दुध नखाऊ भन्ने सल्लाह दिन्छ। एउटा प्रसङ्गमा भनिएको डाक्टरले सल्लाह दियो, अरू होइन बच्चालाई आमाको दुध खुवाऊ भनेर सल्लाह दियो। दुध हितकर हुन्छ, दुधमा सम्पूर्ण पौष्टिक तत्त्वहरू हुन्छन्, त्यसकारण बच्चालाई दुध खुवाउन डाक्टरले सल्लाह दियो भने अर्काले जहिले पनि दुध ठिक हुन्छ, जहिले पनि दुध खानु उपयुक्त हुन्छ भनेर न्यु खोज्ने कुरा होइन। कहिले कहिले नहुन सक्छ, त्यही पनि पोइजनस भइदिन सक्छ। कस्तो अवस्थामा खान हुन्छ, कस्तो अवस्थामा हुँदैन। ठिक ढङ्गले भनिएका कुराहरूलाई पनि नकारात्मक ढङ्गले लिने र त्यसका वास्तविक अर्थलाई नसमाउन खोज्ने र त्यसलाई उडाउन खोज्ने खालको प्रवृत्ति नेपालमा यो एउटा कस्तो प्रवृत्ति भन्ने, त्यसलाई जान्न नखोज्ने, नजाने पनि त्यसलाई उडाउन खोज्ने, त्यस्ता कुराहरू पनि देखिए। तर हाम्रो स्थिति यस सम्बन्धमा भन्ने हो भने जस्तो महामारी जुन ढङ्गले आयो, भारतबाट जुन ढङ्गले फ्लो आयो मानिसहरूको र सङ्क्रमितहरूको जुन सङ्ख्या आयो, त्यसले गर्दा यो सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ। अहिले पनि लगातार बढ्दो सङ्ख्या 500 भन्दा बढी प्रतिदिनमा पुगेको छ हिजोसम्मको स्थितिमा। त त्यस स्थितिमा पुग्नुका पछाडि यो समुदायमा सङ्क्रमित भएर गएको होइन, बाहिरबाट सङ्क्रमित भएर आएकाको सङ्ख्या नै हो भन्ने कुरा बुझ्नुपर्छ। बाहिरै सङ्क्रमित हुन नदिने क्षमता सरकारले जादु गर्ने हो र भारतमै हुँदाखेरि सङ्क्रमित हुन नपाउने, हामी कुनै जोगी धामी झाँक्री त होइन जसले आकाश बाँधौँ पताल बाँधौँ यो गरौँ यो गरौँ भनेर खरानी छर्छ र बाँध्छ। त्यसरी त हामी भारतमा भएका नेपालीलाई पनि बाँधौँ, के अरे कोभिड-19 लाग्न नपाउने गरी बाँधौँ भनेर त हामीले भने जस्तो त्यसरी त बाँध्न त सक्दैनौँ। उहीँबाट सङ्क्रमित भएर आएकाको सङ्ख्या ठुलो भइरहेको छ, त्यो हामीले सबैले देख्न पर्छ भन्ने मलाई लाग्छ। बाहिर देशबाट किन ल्याइएन, किन आउन पाएनन् मान्छे भन्ने कुराको हकमा यो भन्ने बित्तिकै अथवा कहीँ सुन्ने बित्तिकै यहाँ अप्ठ्यारो पर्यो भन्ने बित्तिकै विदेशबाट ल्याउन सजिलो हुँदैन। त्यसका निम्ति अनेक प्रबन्धहरू हुन्छन् र हामी हल्लाका पछाडि जानु हुँदैन भन्ने म आग्रह गर्न चाहन्छु। हामीले बाहिरबाट ल्याउन थालेका छौँ, ल्याइरहेका छौँ, ल्याउने क्रम जारी छ र सायद यो क्रम अलिक पछिसम्म निकै धेरै नै अगाडि जान सक्छ। हामीले यो ल्याउने कुरा दुईटा कुरासँग सम्बन्धित छ। एउटा, कोभिड सङ्क्रमित छ छैन टेस्ट गरेर ल्याउनु पर्ने।
र कुनै कुनै देशले टेस्ट नगरिकन पठाइदिएको स्थिति पनि हुँदो रहेछ। अस्ति हामी युएईको सम्बन्धमा अलिकति अल्मल्यायौँ अथवा अल्मलियौँ, जे भने पनि टेस्ट नगरिकन मानिसहरू आए, जुन अन्तर्राष्ट्रिय डब्लुएचओको मापदण्डमा त्यसरी पठाउन पाइँदैन। भारतबाट त कुरै छोडिदिउँ, भारतबाट त त्यो टेस्ट गरेर पठाउने कुराको अपेक्षै गर्न सकिँदैन, त्यो त एउटा हुल आएको मात्रै हो। जब एक महिनामा 2,41,862 जना आउँछन् त्यहाँ टेस्ट गरेर पठाउने भन्ने त्यो कुरै भएन। अरू देशहरूबाट हामीले टेस्ट गरेर ल्याउने गरेका छौँ। जापानबाट 13 जना ल्याएका छौँ, मलेसियाबाट 1 जना ल्याएका छौँ, म्यानमारबाट 26 जना ल्याएका छौँ, युएईबाट 169 जना ल्याएका छौँ, अस्ट्रेलियाबाट 11 जना ल्याएका छौँ, कुवेतबाट 484 जना, 448 जना ल्याएका छौँ, अफगानिस्तानबाट 18 जना ल्याएका छौँ, बङ्गलादेशबाट 258 जना ल्याएका छौँ, हङकङबाट 7 जना ल्याएका छौँ, ओमानबाट 166 जना ल्याएका छौँ। यसरी 1117 जना जेठ 21 गतेदेखि असार 1 गतेसम्ममा हामीले ल्याएको सङ्ख्या यो हो। बाहिरबाट यहाँबाट पनि सङ्क्रमित हुन सक्छ, सङ्क्रमित आएका हुन सक्छन्। यसमा पनि हामी सतर्क हुन जरुरी छ र फेरि यहाँ पनि क्वारेन्टाइनको समस्या हुन्छ। भन्न सजिलो छ, तर 1117 जना मान्छेलाई क्वारेन्टाइन त्यही पनि सजिलो छैन। देशको अर्थतन्त्र, आर्थिक अवस्था, स्वास्थ्य क्षेत्र, स्वास्थ्य क्षेत्रको स्थिति कस्तो थियो र त्यस ठाउँबाट हामीले अहिले यस अवस्थाको सामना गर्न कति प्रगति गरेका छौँ, कति व्यवस्था गरेका छौँ, ती कुराहरूलाई हामीले हेर्न पर्ने हुन्छ भनेर मैले चाहिँ राख्न खोजेको हुँ। अहिलेसम्ममा क्वारेन्टिनमा 1,08,336 जना, हिजोसम्म क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको सङ्ख्या 1,08,336 जना रहेको छ। आइसोलेसनमा रहेकाहरूको सङ्ख्या 4,822 जना रहेको छ र त्यसै गरेर अस्पतालमा रहेकाहरूको सङ्ख्या 6,760 जना रहेको छ, जो कोभिड-19बाट सङ्क्रमित छन्।